पिता श्री बोलते ध्वनियों, ब्रह्म मुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत ज्ञान के मोती, भव्य मुख पर चंद्रमा सी चमकती ज्योति, दिव्य दर्शन दिव्य वाणी बोलते ध्वनियों, ब्रह्म मुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों, ब्रह्म मुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे बोलते ध्वनियों, ब्रह्म मुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। ओम ओम ओम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2078 कार्तिक 4 गते बिहीबार, 21/10/2021। बाबाको साकार मुरली। मुख्य सार, मीठे बच्चे, तिमी जस्तो सौभाग्यशाली कोही छैन। तिमी जस्तो सौभाग्यशाली कोही छैन, किनकि जुन बाबालाई सारा दुनियाँले पुकारिरहेको छ, जुन बाबालाई सारा दुनियाँले पुकारिरहेको छ, उहाँले तिमीलाई पढाइरहनु भएको छ। उहाँले तिमीलाई पढाइरहनु भएको छ। तिमीले उहाँसँग कुरा गर्छौ। तिमीले उहाँसँग कुरा गर्छौ। गर्नुहुन्छ? बाबासँग कुरा गर्न आउँछ कि आउँदैन? आउँछ? कुरा गर्नुहुन्छ? के कुरा गर्नुहुन्छ? बिहान गुड मर्निङ, बेलुका गुड नाइट, त्यति हो? अरू केही गर्नुहुन्न? कुरा गर्न आउँछ बाबासँग? आउँदैन? बाबाले के भन्नुभयो? तिमी जस्तो सौभाग्यशाली दुनियाँमा कोही छैन, किनकि जुन बाबालाई, जुन भगवानलाई, जुन ईश्वरलाई पाउनको लागि सारा दुनियाँले पुकारिरहेको छ, भक्ति गरेर पूजा पाठ, यज्ञ, जप तप, हवन, उपवास, तीर्थ यात्रा, मन्दिर मस्जिदमा धाइरहेका छन्, पुकारेका छन्, अझै पनि पुकार्दैछन्। र उहाँ बाबा तिमीलाई यो दुनियाँमा तिम्रो सम्मुख बसेर तिमीलाई पढाइराख्नु भएको छ र तिमीले उहाँसँग कुरा गर्छौ। बाबासँग कुरा गर्नको लागि बाबासँग हामीले कुरा गर्न सक्छौँ, बाबाको सुन्न पनि सक्छौँ, बाबाले त्यसको जवाब पनि दिनुहुन्छ, हैन, टचिङ गराउनुहुन्छ। तर बाबासँग कुरा गर्नको लागि हामीले आत्मिक स्वरूपमा स्थित भएर कुरा गर्नुपर्छ। देह अभिमानमा रहेर कुरा गर्यौँ भने बाबाले सुन्नुहुन्न, बाबासँग पुग्दैन। जब आत्मिक स्वरूपमा स्थित भएर हामीले मनमा बाबासँग कुरा गर्छौँ, बाबाले त्यसको रिप्लाई दिनुहुन्छ, बाबाले सुन्नुहुन्छ, त्यसको जवाब आउँछ हाम्रो मनमा तुरन्त, हैन? र बाबासँग कुरा गरेर बाबाको टचिङ छ भने हरेक कुरामा हामीलाई सफलता मिल्छ, खुसी आउँछ, सफलता मिल्छ, हैन? बाबाको टचिङ हो या मेरो आफ्नो संकल्प हो, त्यो पनि चिन्नको लागि यदि बाबाको टचिङ छ भने त्यसमा तुरन्त सफलता मिल्छ, खुसी हुन्छ। आफ्नो संकल्प छ भने, मनमतवाला संकल्प छ भने त्यसमा फेरि सफलता मिल्दैन। यो छुट्याउने तरिका त्यही हो। अच्छा, प्रश्न छ, जुन बच्चाहरूलाई विचार सागर मन्थन गर्न आउँछ, जुन बच्चाहरूलाई विचार सागर मन्थन गर्न आउँछ, उनीहरूको निशानी के हुन्छ? जुन बच्चाहरूलाई विचार सागर मन्थन गर्न आउँछ, उनीहरूको निशानी के हुन्छ? के हुन्छ होला? जुन बच्चाहरूलाई विचार सागर मन्थन गर्न आउँछ, यानि सुनेका कुराहरूलाई चिन्तन गर्ने, मन्थन गर्ने बुद्धिमा, जसरी गाईले घाँस खाएर दिनभरि के गर्छ?
चबाउँछ। त्यस्तै बाबाका बच्चाहरूले मुरली सुनेर दिनभरि जसले मन्थन गर्छ, जसलाई आउँछ यो मन्थन गर्न, उनीहरूको निशानी के हुन्छ? के हुन्छ होला?
सदा खुसी रहन्छन्।
सदा खुसी रहन्छन्,
अरूलाई पनि खुसी बनाउँछन्।
अरूलाई पनि खुसी बनाउँछन्। अरू के गर्छन्?
आफूले सुनेर अरूलाई पनि सुनाउँछन्, दिनभरि सबैलाई अरूलाई पनि सुनाउने जति बेलासुकै मनमा त्यही नै भइराखेको हुन्छ।
अच्छा, बाबाको उत्तर छ, उनीहरूको बुद्धिमा सारा दिन यही धुन लागिरहन्छ। उनीहरूको बुद्धिमा सारा दिन यही धुन लागिरहन्छ, कसरी सबैलाई बाटो बताऊं, कसरी सबैलाई बाटो बताऊं, कसरी अरूको कल्याण गरौं, कसरी अरूको कल्याण गरौं। उनीहरूले सेवाका नयाँ नयाँ योजना बनाइरहन्छन्। उनीहरूले सेवाका नयाँ नयाँ योजना बनाइरहन्छन्। उनीहरूको बुद्धिमा सारा ज्ञान टप्किरहन्छ। उनीहरूको बुद्धिमा सारा ज्ञान टप्किरहन्छ। उनीहरूले आफ्नो समय खेर फाल्दैनन्। उनीहरूले आफ्नो समय खेर फाल्दैनन्। जसलाई विचार सागर मन्थन गर्न आउँछ उसको बुद्धिमा सारा दिन के भन्नुभयो बाबाले? यो धुन लागिरहेको हुन्छ कि कसरी सबैलाई बाटो बताऊ, मैले त बाटो पाइसकेँ तर भट्केका आत्माहरूलाई बाटो देखाउँ, हैन, कसरी सबैको कल्याण गरौँ। यसरी उसले सेवाको नयाँ नयाँ योजना बनाइरहन्छ र उसको बुद्धिमा ज्ञान टप्किरहन्छ, ज्ञानको चिन्तन भइराख्छ, उसले आफ्नो समय खेर फाल्दैन। ओम शान्ति। बच्चाहरूको अगाडि निराकार परमपिता परमात्मा बोलिरहनु भएको छ। यो बच्चाहरूले नै जानेका छन्। भगवानलाई ऊंच भनिन्छ, उहाँको ठाउँ ऊंचा छ, रहने स्थान त प्रसिद्ध छ। बच्चाहरूले जानेका छौ हामी मूल वतनमा रहनेहरू हौं। हामी आत्मा कहाँका निवासी हौं? मूल वतनका निवासी हौं। यो सबै बच्चाहरूलाई थाहा छ। मनुष्यलाई यी सबै कुराको बारेमा थाहा छैन। दुनियाँमा मनुष्यलाई हामी कहाँबाट आएको, यो संसारमा कहाँ जाने हो र स्वयं भगवान आएर यसरी ज्ञान दिनुहुन्छ, बोल्नुहुन्छ, यी केही पनि थाहा छैन। मनुष्यलाई यी सबै कुराको बारेमा थाहा छैन। परमपिता परमात्माले, परमपिताले बोल्नुहुन्छ भनेर तिमी बच्चाहरू बाहेक अरू कुनै मनुष्यलाई थाहा छैन। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई बाहेक अरू कसैलाई पनि थाहा छैन कि स्वयं परमात्मा आएर बोल्नुहुन्छ, भगवान आएर पढाउनुहुन्छ। यो भगवानको पढाइ हो, यो कसैलाई पनि थाहा छैन। निराकार भगवानले बोल्नुहुन्छ। निराकार भएको कारणले कसैको बुद्धिमा आउँदैन। भगवान वाच कसरी हुन सक्छ? थाहा नभएको कारणले गीतामा कृष्णको नाम राखिदिएका छन्। अहिले बच्चाहरूको अगाडि बोलिरहनु भएको छ। सम्मुख नभएसम्म त सुन्न सकिँदैन। सम्मुख अगाडि नभएसम्म सुन्न सकिँदैन। टाढा रहेर त सुन्छन् तर निश्चय हुँदैन। टाढा रहेर सुन्न त सुन्छन् तर निश्चय हुँदैन। सुन्न त सुन्छन् भगवान वाच, यथार्थसँग तिमीले जानेका छौ। भगवान त शिव बाबा हुनुहुन्छ। प्र्याक्टिकलमा जानेका छौ। बाबाले हामीलाई ज्ञान सुनाइरहनु भएको छ। तिम्रो बुद्धि तुरन्त माथि जान्छ। शिव बाबा सबैभन्दा उच्च स्थानमा रहनेवाला हुनुहुन्छ। जसरी कुनै ठूलो व्यक्ति रानी आदि आएमा थाहा हुन्छ फलानु ठाउँमा रहन्छिन्, यस समयमा यहाँ आएकी छिन्। तिमी बच्चाहरूले पनि जानेका छौ बाबा आउनु भएको छ हामीलाई लैजान। कहाँ लैजान? घर परमधाम लैजानको लागि। हामी पनि बाबाको साथमा फर्केर जान्छौँ। हामी परमधाममा रहनेहरू हौँ। तिमीलाई अहिले बाबा र घर याद आउँछ। आउँछ? बाबा र घर याद आउँछ, किनकि अब घर जानु छ। यो सृष्टिको खेल अब पुरा भइसक्यो। अब बाबा आउनुभएको छ हामीलाई लिनको लागि। केही समय हामी त्यहाँ जान्छौँ, विश्राम गर्छौँ, फेरि यहाँ पाठ बजाउनको लागि आउँछौँ। त बाबा भन्नुहुन्छ तिमीलाई अहिले बाबा र घर याद आउँछ। बाबा नै सृष्टिको रचयिता हुनुहुन्छ। बाबाले आएर तिमी बच्चाहरूलाई मूल वतन, सूक्ष्म वतन, स्थूल वतनको रहस्य सम्झाउनुहुन्छ। जसको बुद्धिमा छ उसैले बुझ्छ। वास्तवमा हामीले पुरुषार्थ गरिरहेका छौँ भविष्य 21 जन्मको लागि बाबासँग वर्षा लिन। पुरुषार्थ त गर्नु नै छ, पुरुषार्थ कहिल्यै पनि छोड्नु छैन। विद्यालयका बच्चाहरूलाई थाहा हुन्छ परीक्षा नभएसम्म हामीले पढि नै रहनु छ। जबसम्म परीक्षा हुँदैन हैन तबसम्म पढ्नु नै छ। लक्ष्य उद्देश्य हुन्छ। हामीले ठुलो भन्दा ठुलो परीक्षा पास गर्छौं। एक कलेज छोडेर दोस्रो तेस्रोमा जान्छौं, अर्थात् हामीले पढि नै रहनु छ। ठुलो व्यक्तिको बच्चा छ भने अवश्य ठुलो परीक्षा पास गर्ने ख्याल गर्छ। तिमीले जानेका छौ हामी धेरै ठुलो पिताका सन्तान हौं। धेरै ठुलो ऊंचे ते ऊंचा शिव बाबा भगवान, जसलाई सारा दुनियाँले याद गर्छ, पुकार्छ, उसका हामी सन्तान हौं, शिव बाबाका सन्तान। दुनियाँमा कसैलाई थाहा छैन हामी शिव बाबाका सन्तान हौं। तिमी धेरै महान सर्वोच्च पिताका सन्तान हौ। धेरै ठुलो पढाइ पढ्छौ, जानेका छौ यो सर्वोच्च पढाइ हो। पढाउने वाला बाबा हुनुहुन्छ, त्यसैले कति खुसीमा रहनुपर्छ। यो जसलाई पनि सम्झाउन सक्छौ, हामी महान बाबाका बच्चा हौं। महान सद्गुरुको मतमा हामी चल्छौं। टिचरको गुरुको मतमा चल्नु पर्छ नि, उनलाई अनुयायी भनिन्छ। यो गुरुको मतमा चल्छन्, टिचरको मतमा उसलाई के भनिन्छ? अनुयायी भनिन्छ। यहाँ पिताको मतमा पनि चल्नु छ, टिचरको मतमा पनि चल्नु छ र गुरुको मतमा पनि चल्नु छ। तिमीले जानेका छौ उहाँ हाम्रो पिता, टिचर, सद्गुरु हुनुहुन्छ। एउटै शिव बाबा हाम्रो पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ र साथमा सद्गुरु पनि हुनुहुन्छ। दुनियाँमा त पिता अलग, टिचर, गुरु अलग अलग हुन्छन्, हैन? यहाँ एउटै शिव बाबा हाम्रो टिचर, गुरु, पिता सबै हुनुहुन्छ। त मतमा चल्न पनि सजिलो छ, याद गर्न पनि सजिलो छ, छ कि छैन? दुनियाँमा त अलग अलग तिनटालाई याद गर्नु पर्यो, तिनटाको मतमा चल्नु पर्यो। यहाँ हामी एउटै बाबाको मतमा चल्यो भने तिनटैको मत हुन्छ। उहाँको मतमा अवश्य चल्नु छ। उहाँ त एउटै हुनुहुन्छ, सर्वोच्च हुनुहुन्छ शिव बाबा, उहाँले बोल्नुहुन्छ। बाबाले बच्चाहरूसँग सोध्नुहुन्छ, शिव बाबाले बोल्नुहुन्छ? शिव बाबाले बोल्नुहुन्छ, ठिक छ। शङ्करले बोल्छन्? शङ्करले, ब्रह्माले, विष्णुले बोल्छन्? बोल्दैन, बोल्दैनन्?
ब्रह्मा बाबासित बोल्नुहुन्छ शिव।
शङ्कर बोल्दैनन्? विष्णु बोल्दैनन्?
बोल्न त बोल्नुहुन्छ नि, हामीहरू बोल्
हेर्नुहोस्, बाबाले सोध्नुभयो र कसैले भने शिव र ब्रह्माले बोल्नुहुन्छ, विष्णु र शङ्कर बोल्दैन। हजुरहरूले भने जस्तै त्यहाँ पनि त्यही भनेछन्, हैन, बाबाको अगाडि। त बाबाले फेरि सोध्दै हुनुहुन्छ, विष्णुका दुई रूप लक्ष्मी नारायण भन्छौ, फेरि के उनीहरू बोल्दैनन्? लाटा छन्?
होइन,
लाटोले पो बोल्दैन, लक्ष्मी नारायण बोल्दैनन् सत्ययुगमा?
बोल्न बोल्छ।
यहाँ पो सत्ययुगमा त बोल्छन् नि, ज्ञान सुनाउँदैनन्। कसैले भने फेरि ज्ञान सुनाउँदैन। अब सत्ययुगमा ज्ञान सुनाउनु त आवश्यकतै हुँदैन, ज्ञान त सुनाउँदैनन् तर बोल्न त बोल्छन् नि। त बाबा भन्नुहुन्छ, मैले ज्ञानको कुरा गरेको होइन, बोल्ने कुरा सोधेको। बच्चाले भनेको ज्ञान सुनाउँदैनन् भनेर। त बाबा फेरि भन्दै हुनुहुन्छ, मैले ज्ञानको कुरा गरेको होइन, बोल्ने कुरा सोधेको हुँ। विष्णु लक्ष्मी नारायणले बोल्छन्? बोल्छन् कि बोल्दैनन्? बोल्छन्। शङ्करले बोल्दैनन्, त्यो ठिक छ। शङ्कर त सूक्ष्म रूपधारी हुन्, शङ्कर सूक्ष्म वतनवासी, त्यहाँ कोसँग बोल्ने? शङ्कर बोल्दैनन्, हैन? शिव बाबा बोल्नुहुन्छ, ब्रह्मा बोल्नुहुन्छ, विष्णु पनि बोल्छन्। विष्णु भनेको लक्ष्मी नारायण, तर शङ्कर बोल्दैन। शङ्कर भनेको त एउटा तपस्वी स्वरूपको प्रतीक मात्रै बनाएको चिन्ह। शङ्कर कुनै छुट्टै व्यक्ति हुँदैन, त्यही भएर बोल्ने कुरा हुँदैन। ब्रह्मा बाबाको र हामी आत्माहरू बाबाको बच्चाको तपस्वी स्वरूपको प्रतीक मात्र हो शङ्कर। शङ्करले बोल्दैनन् त्यो ठिक छ, बाँकी तीनले किन बोल्दैनन्? विष्णुका दुई रूप लक्ष्मी नारायण हुन् भने अवश्य बोल्छन् नि। मनुष्यले शिव बाबाको लागि सम्झन्छन्, उहाँ निराकारले कसरी बोल्नुहुन्छ? तिमी बच्चाहरूले जानेका छौ, शिव बाबा पनि यिनमा आएर बोल्नुहुन्छ। शिव बाबाको आफ्नो शरीर छैन, मुख छैन, तर ब्रह्माको तनमा प्रवेश गरेर के गर्नुहुन्छ? बोल्नुहुन्छ। ब्रह्मालाई पनि बोल्नु पर्ने हुन्छ, एडाप्टेड हुने। सन्यासीहरूले पनि सन्यास गरेपछि आफ्नो नाम फेर्छन्। तिमीले पनि सन्यास गरेका छौ, त्यसैले तिम्रो नाम फेर्नु पर्छ। पहिले बाबाले नाम राख्नुभयो, तर देख्नुभयो नाम राखेकाहरू पनि छोडेर गए। आश्चर्यवत सुनन्ती कथन्ती भागन्ती भए। त्यसैले कतिवटा नाम राख्ने, कतिको राख्ने। आजकल त माया पनि बडो तेज छ।
त्यही भएर बाबाले नाम राख्न पनि छोडिदिनु भयो। पहिला पहिला कस्ता राम्रो राम्रो अलौकिक नाम बाबाले दिनुहुन्थ्यो हैन। सूक्ष्म वतनमा गएर सन्देशीहरूले नाम लिएर आउँथे। अब पछि पछि जसलाई नाम बाबाले नाम दिनुभयो उनीहरू पनि भागे, ज्ञान छोडेर गए, बाबाको हात छोडेर गए। अब कति बच्चाहरू आउँछन्, कति भाग्छन्, अब कतिको नाम राख्ने। त्यही भएर बाबाले पछि पछि के गर्नुभयो, बन्द गरिदिनु भयो। आजकल त माया पनि तेज छ। अब कुन आज राम्रो चलिरहेछ बच्चा, भोलि के गर्छ थाहै छैन, कुनै भरोसै छैन। दुनियाँमा श्वासको भरोसा छैन भने जस्तै यहाँ ब्राह्मण जीवनको नि भरोसा छैन। आज बच्चा छन्, भोलि छोडेर हिँडिदिन्छन्, घरै बस्छन्, आउनै छोड्छन्, बाबालाई याद गर्नै छोड्छन्, पुरुषार्थ गर्न, मुरली सुन्न, योग गर्न छोड्छन्, माना मर्छन्। मर्नेको भरोसा भएन नि, त्यही भएर नाम राखेर के गर्ने, मरे। बाबाले नाम राख्न पनि छोडिदिनु भयो। बुद्धिले भन्छ जब लक्ष्मीनारायणको राज्य थियो त्यसलाई विष्णुपुरी भनिन्थ्यो। यो लक्ष्य उद्देश्य बुद्धिमा छ। विष्णुका दुई रूप लक्ष्मी नारायणले राज्य गर्छन् भने किन बोल्दैनन्? बाबाले यहाँको कुरा गर्नुहुन्न। मनुष्यले त भन्छन् निराकारले कसरी बोल्नुहुन्छ, उनीहरूलाई थाहा छैन। निराकार कसरी आउनुहुन्छ? उहाँलाई पतित पावन भनिन्छ। उहाँ ज्ञानको सागर पनि हुनुहुन्छ, चैतन्य पनि हुनुहुन्छ, प्यारको सागर पनि हुनुहुन्छ। अब प्यार प्रेरणाबाट त हुँदैन, प्यार त सम्मुख आएर दिनुपर्छ, प्रेरणाबाट त प्यार हुन सक्दैन। उहाँले पनि यिनमा प्रवेश गरेर बच्चाहरूलाई प्यार गर्न सक्नुहुन्छ नि। अनि भनिन्छ हामी परमपिताको गोदमा आउँछौँ। बाबा हजुरसँगै खाउँ, हजुरसँगै सुनौँ। बुद्धि उहाँतिर गइहाल्छ। श्री कृष्ण बुद्धिमा आउँदैन। त्यसैले बाबाले बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, तिमी जस्तो सौभाग्यशाली कोही छैन। हो, आफूलाई सौभाग्यशाली ठान्नुहुन्छ? दुनियाँमा तिमीसँग खाउँ, तिमीसँग बैठौँ भन्यो भने बुद्धि कहाँ जान्छ? कृष्णसँग जान्छ। तर यहाँ तिम्रो बुद्धि कहाँ जान्छ? बाबा भन्नुहुन्छ शिव बाबातिर जान्छ। जान्छ कि जाँदैन? जान्छ पक्का। केही समस्या आयो, परिस्थिति आयो, पहिला बाबा याद आउँछ, बाबाको घर याद आउँछ आउँदैन? बाबाको घर, बाबाको परिवार, निमित्त याद आउँछ आउँदैन? ए दिदीलाई भनेर के हुन्छ, के गर्न सक्छ दिदीले भने आफै युद्ध गरे गरे। जानकारी दिए पनि शक्ति पाइन्छ, बुद्धि पाइन्छ, समझ पाइन्छ, सल्लाह पाइन्छ, हो कि होइन? केही समस्या घट्यो आफै झेलेको झेले, बाबा पनि बिर्स्या, बाबा याद छैन, कसलाई भनेर हुन्छ भने देहधारीको सहारा खोजे डुले, अनि सफलता पनि मिल्दैन। त्यही भएर पहिला को याद आउनुपर्छ? बाबा, निमित्त, बाबाको घर पहिला याद आउनु, बल्ल सफलता मिल्छ। ठिक छ, दिदीहरूले केही गर्दैनन्, स्थूलमा गर्दैन, सूक्ष्म सकाश मिल्छ, शुभ भावना मिल्छ, आशीर्वाद मिल्छ। सूक्ष्म सङ्कल्पको बलले पनि त ठुलो काम गर्छ, गर्दैन? अरू केही राय सल्लाह बुद्धि पनि त दिन सकिन्छ, सकिन्छ कि सकिँदैन? यो परिस्थितिमा यो गर्ने, बाबाले त भन्ने त निमित्तको माध्यमबाटै हो नि त। निमित्तलाई सुनाउने भनेको त बाबालाई सुनाउनु हो। त्यही भएर बाबा याद, म यदि पक्का बाबाको बच्चा छु भने मेरो जीवनमा कुनै पनि परिस्थिति आउँछ, समस्या आउँछ, घटना घट्छ, पहिला बाबा याद आओस्, बल्ल मलाई सफलता मिल्छ। बाबाको घर याद आओस्, निमित्तलाई भन्ने बुद्धि आओस्। तर कतिलाई मैले देख्छु के हुन्छ र के गर्छन् र यिनीहरूलाई भनेर भन्ने भन्दैन भन्ने आफै भित्रभित्रै घुटिराख्ने। अच्छा, श्रीकृष्ण बुद्धिमा आउँदैन, त्यसैले बाबाले बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, तिमी जस्तो सौभाग्यशाली कोही छैन। तिमीले जानेका छौ हामी कति उच्च पाठधारी हौं, यो खेल हो नि। यसभन्दा पहिले त तिमीले केही पनि जान्दैनथ्यौ। अहिले बाबाले प्रवेश गर्नुभएको छ, त्यसैले ड्रामा प्लान अनुसार यिनीद्वारा सुनिरहेका छौ। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, तिमीले जानेका छौ बाबा निराकार हुनुहुन्छ। उहाँ हामी आत्माहरूको को हुनुहुन्छ? हामी आत्माहरूको पिता हुनुहुन्छ। यी कुरा कुनै पनि शास्त्र आदिमा लेखिएको छैन। अहिले तिम्रो बुद्धि विशाल भएको छ। विद्यार्थीहरूले पढ्छन्, बुद्धिमा सारा इतिहास भूगोल आउँछ, तर यो कसैको बुद्धिमा छैन बाबा कहाँ हुनुहुन्छ। यथार्थ रूपमा तिमी बच्चाहरूले नै जानेका छौ र प्र्याक्टिकलमा त्यो खुसी पनि छ। बाबा परमधामबाट आउनुहुन्छ, हामीलाई पढाउनुहुन्छ। सारा दिन आपसमा यही रूह रिहान हुनुपर्छ। यस ज्ञान बाहेक अरू सबै हो सत्यानाश गर्ने कुरा। शरीर निर्वाह अर्थ तिमीले धन्दा आदि पनि गर्नु छ र साथसाथै यो रुहानी सेवा पनि। तिमीले जानेका छौ वास्तवमा यो भारत खण्ड स्वर्ग थियो। यी लक्ष्मी नारायणको राज्य थियो। जति पनि देवताहरूका चित्र छन् त्यसको यथार्थ ज्ञान बुद्धिमा आएको छ। नम्बर 1 लक्ष्मी नारायणको चित्र उठाऊ, विचार गर। वास्तवमा यिनले यहाँ राज्य गर्थे र एउटै धर्म थियो। रात पूरा भएर दिन सुरु भयो, अर्थात् कलयुग पूरा भएर सत्ययुग सुरु भयो। कलयुग हो रात, सत्ययुग हो, सत्ययुग के हो? दिन। विचार सागर मन्थन गर्नु छ, यिनले यो राज्य कसरी पाए? जसरी भनिन्छ सागरमा ढुङ्गा खसाल्दा के हुन्छ? लहर उठ्छ। सागर तलाउमा ढुङ्गा फाल्यो भने के हुन्छ? लहर उठ्छ। त्यसै गरी तिमीले पनि ज्ञानको ढुङ्गा हान। बुद्धिरूपी मान्छेको बुद्धिरूपी सागरमा ज्ञानको ढुङ्गा फ्याँक अनि लहर उठ्छ। मनुष्यलाई सम्झाऊ, यो चिन्तन गर, यहाँ देवी देवताहरूको राज्य थियो नि, जसले फेरि भक्ति मार्गमा मन्दिर बनाउँछन्, त्यसलाई फेरि लुटेर लगे। हिजोको कुरा हो, अहिले भक्ति मार्ग छ, अवश्य त्यसभन्दा पहिले के थियो? अहिले भक्ति मार्ग छ, अवश्य त्यसभन्दा पहिला के थियो? ज्ञान मार्ग थियो। यी सबै कुरा अहिले तिम्रो बुद्धिमा छ। बाबाले पनि आएर आफ्नो बारेमा बताउनुहुन्छ, तिमीलाई यो याद किन रहँदैन? बाबाले आएर हामीलाई यो सारा ज्ञान सुनाउनुहुन्छ, बुझ्नुपर्छ नि, सबैलाई यही कुरा सुनाऊ। यो चित्र हो लक्ष्य उद्देश्य। यी लक्ष्मी नारायण त सबैभन्दा महान राजा रानी हुन्, जसले राज्य गरेर गए। विश्व स्वर्ग थियो नि, हिजोको कुरा हो। फेरि यिनले यो राजगद्दी कसरी गुमाए? बच्चाहरूले यी सबै कुरा सुने पनि कहिल्यै बुद्धिमा टप्किँदैन, याद पनि आउँदैन बुद्धिमा। तर बाबाले के भन्नुहुन्छ? बुद्धिमा घरिघरि टप्किनुपर्छ, याद आउनुपर्छ, बल्ल अरूलाई सम्झाउन सक्छौ।
जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
हुनुहुन्छ, मलाई याद गर, त्यो पनि पुरा कसैले याद गर्दैन। ज्ञान त टप्किँदैन, याद पनि गर्दैनन् भन्नुहुन्छ। बाबालाई सबै थाहा छ, कति कुन बच्चाले कतिको विचार सागर मन्थन गर्छ, कति याद गर्छ, सब बाबालाई थाहा छ। बाबा बिन्दु हुनुहुन्छ, हामी पनि बिन्दु हौँ, यति पनि बुद्धिमा टिक्दैन। कसै कसैको बुद्धिमा त राम्रोसँग टप्किन्छ, कसैलाई बसेर सम्झाउँदा 4-5 घण्टा पनि लाग्छ। यो धेरै आश्चर्यजनक कुरा हो। जसरी सत्यनारायण अहिले तिम्रो बुद्धिमा हेर कति राम्रो कुरा रमण हुन्छ। हामी यो सामग्री दिनको लागि तयार छौँ। सामग्री सधैँ तयार रहनुपर्छ। तिमीले यो चित्र देखाएर पनि कसैलाई सम्झाउन सक्छौ।
यी लक्ष्मी नारायणलाई यो राज्य कसरी मिल्यो? कति वर्ष अगाडि यी विश्वका मालिक थिए? त्यस समयमा विश्वका कति मनुष्य थिए, अहिले कति छन्? केही न केही भन्दै गर्नुपर्छ जसले गर्दा विचार सागर मन्थन चलोस्। आफ्नो यस कुलको छ भने तुरन्तै लहर पुग्छ, आफ्नो कुलको छैन भने केही पनि बुझ्दैन, गइहाल्छ। अवस्था हेर्नुपर्छ। तिमीले यस मिठो मिठो ज्ञान बाहेक केही पनि बोल्नु छैन। बाबा भन्छ तिमीले यस मिठो मिठो ज्ञान सुनाऊ, अरू केही बोल्नु छैन। यदि ज्ञान बाहेक अरू केही बोल्छौ भने सम्झ त्यो खराब छ, त्यसमा केही पनि सार छैन। मेरो पासमा यस्ता धेरै बच्चाहरू छन् जसलाई सुन्ने धेरै शोक हुन्छ। बाबाले सम्झाउनुहुन्छ, नराम्रो कुरा त कहिल्यै पनि सुन्नु हुँदैन, कल्याणको कुरा नै सुन, नत्र फोकटमा आफ्नो सत्यानाश गर्छौ। बाबाले त आएर तिमीलाई ज्ञान नै सुनाउनुहुन्छ। बाबाले ज्ञान सुनाउनुहुन्छ, असली ज्ञान, अरू फाल्तु कुरा त बाबाले सुनाउनुहुन्न। सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। भन्नुहुन्छ अरू कुनै पनि कुरा नगर, यसमा धेरै समय खेर फाल्छौ। फलानु यस्तो छ, उसले यस्तो गर्छ। जहाँ दुईजना तिनजना भेट भयो अनि ज्ञानको बाहेक फाल्तु कुरा, फलानु यस्तो छ, ऊ यस्तो छ, त्यहाँ यस्तो भयो अरे, उसले यस्तो गर्यो अरे, अरे दुनियाँको सांसारिक समाचार लेनदेन गर्न थाल्छन्। बाबा भन्नुहुन्छ जो सबै के हो त एकदम व्यर्थ हो, फाल्तु, त्यसमा समय खेर नफाल। फलानु यस्तो छ, उसले यस्तो गर्छ, यसलाई खराब भनिन्छ। दुनियाँको कुरा अलगै छ, तिम्रो त एक एक सेकेन्डको समय धेरै मूल्यवान छ। तिमीले कहिल्यै पनि यस्ता कुरा नसुन नगर। यसभन्दा त बेहदको बाबालाई याद गर्यौ भने तिम्रो धेरै कमाई हुन्छ। जहाँ तहीँ गएर बाबाको परिचय देऊ, यो रुहानी सेवा गर्दै जाऊ। सच्चा सच्चा महावीर तिमी हौ, सारा दिन यही धुन रहोस्, कोही होस् जसलाई बाटो बताऊ। बाबा भन्नुहुन्छ म अल्फलाई याद गर्यौ भने बे यानि बादशाही मिल्छ। कति सहज छ। यसरी यसरी गएर सेवा गर्नु छ। बच्चाहरूले सेवामा धेरै ध्यान दिनुपर्छ, आफ्नो र अरूको कल्याण गर्नुपर्छ। बाबा पनि तिमी बच्चाहरूलाई सम्झाउनको लागि नै आउनु भएको हो नि। तिमी बच्चाहरू पनि आएका हौ पढ्न र पढाउन, समय खेर फाल्न र केवल रोटी पकाउन मात्रै त आएका होइनौ। सारा दिन बुद्धि सेवामा चल्नु पर्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, जुन कुरा आफ्नो कामको छैन, जुन कुरा आफ्नो कामको छैन त्यस्तो कुरा सुनेर त्यस्तो कुरा सुनेर वा बोलेर आफ्नो समय खेर फाल्नु छैन। जुन कुरा आफ्नो कामको छैन त्यस्तो कुरा सुनेर वा बोलेर आफ्नो समय खेर फाल्नु छैन। जति हुन सक्छ पढाइमा पुरा पुरा ध्यान दिनु छ। जति हुन सक्छ पढाइमा पुरा पुरा ध्यान दिनु छ। जुन कुरा आफ्नो कामको छैन त्यस्तो कुरा सुनेर वा बोलेर आफ्नो समय खेर फाल्नु छैन। जति हुन सक्छ पढाइमा पुरा पुरा ध्यान दिनु छ। दोस्रो पोइन्ट, सदा खुसी र उमङ्गमा रहनु छ। सदा खुसी र उमङ्गमा रहनु छ। हामीलाई पढाउने को हुनुहुन्छ? हामीलाई पढाउने को हुनुहुन्छ? पुरुषार्थ गर्न कहिल्यै छोड्नु हुँदैन। पुरुषार्थ गर्न कहिल्यै छोड्नु हुँदैन। मुखबाट ज्ञान रत्न नै निकाल्नु छ। सदा खुसी र उमङ्गमा रहनु छ। हामीलाई पढाउने को हुनुहुन्छ? पुरुषार्थ गर्न कहिल्यै छोड्नु हुँदैन। मुखबाट ज्ञान रत्न नै निकाल्नु छ। यो छ आजको वरदान। सतो प्रधान स्थितिमा स्थित रहेर, सतो प्रधान स्थितिमा स्थित रहेर सुख शान्तिको अनुभूति गर्ने। सतो प्रधान स्थितिमा स्थित रहेर सुख शान्तिको अनुभूति गर्ने डबल अहिंसक भव। डबल अहिंसक भव। विस्तार, सदा आफ्नो सतोप्रधान संस्कारमा स्थित रहेर, सदा आफ्नो सतोप्रधान संस्कारमा स्थित रहेर सुख शान्तिको अनुभूति गर्नु। यो सच्चा अहिंसा हो। सदा आफ्नो सतोप्रधान संस्कारमा स्थित रहेर सुख शान्तिको अनुभूति गर्नु यो सच्चा अहिंसा हो। हिंसा अर्थात् जसबाट दुःख अशान्ति हुन्छ। हिंसा अर्थात् जसबाट दुःख अशान्ति हुन्छ। त्यसैले चेक गर, सारा दिनमा कुनै प्रकारको पनि हिंसा त गरिन। त्यसैले चेक गर, सारा दिनमा कुनै प्रकारको पनि हिंसा त गरिन। अब हिंसा कति प्रकारका हुन्छन्, केवल कसैको ज्यान मार्नु मात्रै हिंसा होइन। हेर्नुहोस्, ज्यान त मार्दैन बाबाको बच्चाले, जो ब्रह्मा कुमार कुमारी बनिसक्यो हैन, उसले कसैको ज्यान मार्ने काम त गर्दैन, हिंसा गर्दैन। तर हिंसा ज्यान मार्नु मात्रै होइन, अरू पनि अनेक प्रकारका हिंसा हुन्छन्। बाबाले भन्नुभयो जस कुनै पनि हैन जसबाट दुःख अशान्ति हुन्छ त्यो हिंसा हो। मेरो कुनै पनि कर्मले कसैलाई दुःख पुग्यो, अशान्ति मिल्यो भने त्यो पनि के भयो त? एक प्रकारको हिंसा भयो। त्यही भएर सारा दिनमा चेक गर, मैले कुनै पनि प्रकारको हिंसा त गरिनँ। पहिलो पोइन्ट, यदि कुनै शब्दद्वारा कसैको स्थितिलाई डगमग बनाइदियौ, हैन, यदि कुनै शब्दद्वारा कसैको स्थितिलाई डगमग बनाइदियौ भने यो पनि के हो त? हिंसा हो। कुनै यस्तो शब्द बोल्यौ जसले गर्दा उसको अवस्था नै डगमग भयो, उसको अवस्था खराब भयो, उसलाई योगै लाग्न छोड्यो, हैन, या ऊ क्लासमा आउन छोड्यो, या अरू कुनै हैन ऊ दुखी भयो भने त्यो पनि के भयो त? एक प्रकारको हिंसा भयो। यदि कुनै शब्दद्वारा कसैको स्थितिलाई डगमग बनाइदियो भने यो पनि हिंसा हो। दोस्रो पोइन्ट, यदि आफ्नो सत्वप्रधान संस्कारलाई दबाएर, यदि आफ्नो सत्वप्रधान संस्कारलाई दबाएर अरू संस्कारलाई व्यवहारमा ल्याउँछौ भने, आफ्नो सत्वप्रधान दैवी संस्कारलाई दबाएर अरू संस्कार, आसुरी संस्कार, विकारको वशीभूत भएको संस्कार, हैन, त्यो संस्कारलाई व्यवहारमा ल्याउँछौ भने यो पनि हिंसा हो, यो पनि हिंसा हो। त्यसैले महिनतामा गएर महान आत्माको, त्यसैले महिनतामा गएर महान आत्माको स्मृतिद्वारा डबल अहिंसक बन। फेरि एकपटक सुनौ। सदा आफ्नो सतोप्रधान संस्कारमा स्थित रहेर सुख शान्तिको अनुभूति गर्नु यो सच्चा अहिंसा हो। हिंसा अर्थात् जसबाट दुःख अशान्ति हुन्छ। त्यसैले चेक गर, सारा दिनमा कुनै प्रकारको पनि हिंसा त गरिन। यदि कुनै शब्दद्वारा कसैको स्थितिलाई डगमग बनाइदियौ भने यो पनि हिंसा हो। दोस्रो, यदि आफ्नो सत्वप्रधान संस्कारलाई दबाएर अरू संस्कारलाई व्यवहारमा ल्याउँछौ भने यो पनि हिंसा हो। त्यसैले महिनतामा गएर महान आत्माको स्मृतिद्वारा डबल अहिंसक बन। बुझ्नु भएन? हिंसा भनेका के के हुन्छ? त्यही भएर आफ्नो सत्वप्रधान स्थितिमा स्थित रहेर सुख शान्तिको अनुभूति गर्ने डबल अहिंसक बन, यो बाबाको वरदान आजको, हैन? स्लोगन छ, सत्यसँग असत्य मिसियो भने खुसी हराउँछ। सत्यसँग असत्य मिसियो भने के हुन्छ? खुसी हराउँछ। सार मिठे बच्चे, तिमी जस्तो सौभाग्यशाली कोही छैन, किनकि जुन बाबालाई सारा दुनियाँले पुकारिरहेको छ उहाँले तिमीलाई पढाइरहनु भएको छ। तिमीले उहाँसँग कुरा गर्छौ। प्रश्न, जुन बच्चाहरूलाई विचार सागर मन्थन गर्न आउँछ उनीहरूको निशानी के हुन्छ? उत्तर, उनीहरूको बुद्धिमा सारा दिन यही धुन लागिरहन्छ, कसरी सबैलाई बाटो बताऊं, कसरी अरूको कल्याण गरौं, उनीहरूले सेवाका नयाँ नयाँ योजना बनाइरहन्छन्। उनीहरूको बुद्धिमा सारा ज्ञान टप्किरहन्छ। उनीहरूले आफ्नो समय खेर हाल्दैनन्। ओम शान्ति। आज सद्गुरुवार, बाबाको भोग हाम्रो पुरानो माताजी कर्मकुमारी माताजी र चेतनारायण भाइजीको हिजो 84 थियो। अब हजुरहरू पनि जानुभयो होला अवश्य, निमन्त्रणा यहाँ पनि थियो। थोरै अलिकता स्वास्थ्य समस्याले गर्दा म पुग्न सकिनँ, बहिनीहरूलाई पठाएँ। उहाँहरूको प्रति हामी अब शुभभावना शुभकामना त छँदैछ, सदा अगाडिका दिनहरूमा पनि रहनेछ। अझै आयु लामो होस्। 84 को चक्कर, 84 वर्ष पुरा गरेर पूजा त गर्नुभयो, साथसाथमा 84 को चक्कर काटेर हिरो पारदारी बन्ने, सत्यको आदिमा आउने पुरुषार्थ गरेर पनि बाबासँग वर्षा लिनुहुनेछ भन्ने आशा छ। उहाँहरू आउन त आउनु भएको छैन, आउन अब सक्दिनँ भन्नुहुन्छ हैन। अब हरेकको आफ्नो आफ्नो पार्ट हो, ड्रामा। अब शारीरिक रूपबाट अस्वस्थ बुढाबुढी पनि भइसक्नु भएको छ। र हिजो उहाँको छोरा, यो अब यत्रो 84 गर्ने बेलामा जुन छोरा बित्नु भएको थियो उहाँको नाममा भोग लगाउने भन्नुभएको थियो। त आज बिहिबार हामीले उहाँको नाममा भोग लगाउँदैछौँ। त्यो आत्माको शान्ति मिलोस् र उहाँहरूको जीवनमा पनि सधैँ सुख शान्ति आनन्द उन्नति प्रगति, बुढेसकालमा पनि आनन्दले बाँच्ने, सबैको कल्याण होस् भने जस्तै उहाँहरूको पनि हैन। अब बुढेसकालमा कुनै कष्ट नहोस्, अन्तिम बेला पनि राम्रो होस्, भगवानको यादमा हैन, मर्ने बेलामा पनि भगवानको यादमा शरीर छुट्यो भने अन्तमति सुगति हुन्छ। अब यही शुभ भावना शुभकामनाले हामी भोग लगाउँछौँ। ओम शान्ति।